नमस्ते सबैजनालाई। आज गुरु पुर्णीमा, आज गुरुको सम्मानको लागि उत्तम दिन है। पौराणिक मान्यता अनुसार गुरु पुर्णीमा भनेको वेद व्यासको जन्मदिन पनि हो। कतिपय जानकारहरू उनकै सम्मानमा गुरु पुर्णीमा मनाउन थालिएको र यो दिनलाई व्यास पुर्णीमा पनि भनिने गरेको बताउँछन्। कतिपय हिन्दू शास्त्रहरूमा गुरु पुर्णीमाको दिन महर्षि वेद व्यासको चारवटै वेदको रचना गरेका हुनाले उनको नाम वेद व्यास राखिएको उल्लेख भएको बताइन्छ। प्राचीन कालदेखि नै नेपालमा गुरुको भूमिका महत्त्वपूर्ण रहेको मान्यता छ। विशेष गरी पूर्वीय सभ्यता गुरुलाई उच्च स्थान र सम्मान दिने चलन गरेको छ। यो आधुनिक कालमा पनि जारी रहेको देखिन्छ। अर्को पौराणिक मान्यता अनुसार भगवान शिवले गुरु पुर्णीमाकै दिनबाट सप्त ऋषिलाई योग सिकाउन थालेका थिए। बौद्ध धर्म मान्नेहरूले पनि गौतम बुद्धको सम्झनामा गुरु पुर्णीमा मनाउने गर्छन्। उनीहरूको मान्यता गौतम बुद्धले यसै दिन आफ्नो पहिलो उपदेश दिएका थिए। अहिलेको गुरु पुर्णीमालाई आधुनिक शिक्षालयहरूमा पनि धुमधामसँग मनाउने गरिन्छ। यो दिनमा छात्र छात्राहरूले गुरु महिमा गाउने, उनीहरूको सम्मानमा कार्यक्रम राख्ने तथा उपहार दिने समेत चलन चलेको छ। अहिले आधुनिक तरिकाले गुरु पुर्णीमा मनाउने कुरामा कतिपय चलन राम्रै पनि छन्, तर गुरु र शिष्यको पहिलेको जस्तै मान्यता अब रहेन। अहिले समाजमा हरेक कुरालाई आर्थिक कुरासँग जोडेर हेर्न थालियो। त्यसैले पूर्वीय सभ्यता गुरु शिष्यको जुन खालको परम्परा थियो त्यसमा व्यापक परिवर्तन आएको छ। त्यस्तै हिन्दू मान्यता अनुसार आफूलाई गायत्री मन्त्र सुनाउने गुरुलाई यो दिनमा गुरु दक्षिणा दिने चलन पनि छ। त्यसमा गुरुहरू भेट नभएमा विभिन्न माध्यमबाट सम्झना गर्ने र पछि गुरु दक्षिणा चढाउने पनि कतिपयले गर्दछन् है।